हेलो there students, आज हामी पढ्न जान्छौँ क्लास 12 को बोर्ड एक्जाममा आउने 8 मार्क्सको स्योर क्वेसनको एउटा सोल्युसन। सो हजुरलाई यदि एक्जाममा 8मा 8 नै ल्याउनु छ भने चाहिँ do watch this video completely, र यदि केही फिडब्याक छ भने do comment as well. Plus हेर्ने मात्र होइन है, सँगै गरौँ, त्यसपछि आएर I can guarantee that हजुरले चाहिँ 8मा 8 नै आउँछ भन्ने कुरा है। सो आजको च्याप्टर क्वेसन छ कस्ट सिट र टेन्डर सिट है। So here is the timeline, you can easily check out. कुनै स्टेजमा कन्फ्युजन छ भने डाइरेक्टली त्यही स्टेजमा क्लिक गरेर डाइरेक्टली गर्न सक्नुहुन्छ। मेन थिङ is सँगै गर्नु पऱ्यो है, जस्ट हेरेर मात्र हुँदैन, you have to do as well. If you do and watch, त्यसपछि मात्र you will surely get 8 out of 8 है। So this is the question we will do today right now होइन, सँगै गर्छौँ। सो मैले ल्याएको छु 2080 जिआईमा सोधेको सेट बीमा 22 नम्बर क्वेसन। यो चाहिँ छ 8 मार्क्सको कस्ट सिट टेन्डर सिट बनाउनु पर्ने छ है। यो चाहिँ अलिकति डिफ्रेन्ट छ, सो ध्यान दिएर है। ल let's get started. Before doing solution मैले चाहिँ क्वेसन मजाले एक्सप्लेन गरिदिन्छु। ल हेरौँ है, क्वेसनले के भनेको छ त। सो क्वेसनमा के भनेको छ, production company showed following details of its production cost for 5000 units. So 5000 units बनाउनलाई यति कस्ट लागेको रहेछ है। यो चाहिँ कस्ट लागिसक्यो, इन्कर्ड भइसक्यो है। अब right now what is about company is about to do भन्दाखेरि company wants to estimate total cost and tender price for 2000 units. 2000 युनिट्सलाई चाहिँ कति पर्छ त टेन्डर प्राइस निकाल्न लागेको छ, इस्टिमेट गर्न लागेको छ है। It is estimated that raw material will be increase by 10%। Raw material चाहिँ 10%ले बढ्छ अरे, वेजेस चाहिँ 20%ले बढ्छ अरे, ओभरहेड चाहिँ यसरी एलोकेट गर्ने, फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको अनुसार एलोकेट गर्ने र अफिस ओभरहेड चाहिँ फ्याक्ट्रीको अनुसार एलोकेट गर्ने भनेको छ कस्ट सिट टेन्डर सिट है। 8मा 8 सियो गर्नु मन छ है, of course. So let's do सँगै है। ल फर्मेट रेडी गरौँ। कस्ट सिटको सिम्पल फर्मेट छ, पर्टिकुलर्स एमाउन्ट डन। यहाँ चाहिँ अर्को कोलम पनि कस्ट पर युनिट पनि गर्न मिल्छ, हाउएभर म त्यो गर्दिनँ, हजुरले गर्नुहुन्छ भने fine, that's correct as well है। जसरी गर्दा पनि केही फरक पर्दैन। फर्मेट चाहिँ अब अलिकति स्ट्यान्डर्ड फर्मेट चाहिँ हुनु पऱ्यो, अरू फाइन। ल मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ। अब अरू केसमा चाहिँ सिधै यसै कस्ट सिट पर्टिकुलर्स एमाउन्ट लेख्थ्यौँ, यहाँ चाहिँ युनिट्स पनि दिएको छ, म त्यो पनि लेखिदिन्छु। 5000 युनिट्सको लागि हो। सो यहाँ लेखेँ कस्ट सिट ब्राकेटमा 5000 युनिट्स लेखेँ है त। किन गरेँ पछि काम लाग्छ, सो यसलाई जस्ट सर गरिदिउँ। कस्ट पर युनिट चाहिँ म निकाल्दिनँ है। If you want then एमाउन्टको पछि चाहिँ यहाँ अगाडि चाहिँ you can write cost per unit पनि, त्यो एउटा पनि सिट हजुरले एउटा कोलम राख्न सक्नुहुन्छ। हाउएभर म पछि त्यो देखाइदिइहाल्छु, सो यहाँ देखिनँ है। अब यहाँ के छ त, पहिला फर्स्टमा कस्ट सिट बनाउने हो। हाम्रो यहाँ डाइरेक्ट कस्टको के के दिएको छ त्यो जोड्दै जाउँ है त। सो डाइरेक्ट कस्ट दिएको छ, मेटेरियल 1.5 लाख दिएको छ, डाइरेक्ट वेजेस छ 2 लाख। ल सो डाइरेक्ट मटेरियल्स कस्ट छ 1.5 लाख छ। त्यसपछि आएर डाइरेक्ट वेजेस छ हाम्रो ठ्याक्कै 2 लाख दिएको छ। So how much we will have, 3,50,000 होइन। अब what is this call, के भनिन्छ, प्राइम कस्ट है। अब यसमा चाहिँ we will add up के हो त, factory overhead or work overhead है। के दिएको छ यहाँ, फ्याक्ट्री ओभरहेड दिएको छ 50,000। ल त्यो जोडिदिन्छौँ, एड फ्याक्ट्री ओभरहेड 50,000 आयो 4 लाख। यो के हो हाम्रो, के हो त, factory cost or work cost है, फ्याक्ट्री कस्ट। यसमा अब जोड्छौँ हामीले अफिसमा लाग्ने खर्च, अफिस ओभरहेड। ल अफिस ओभरहेड दिएको छ 40,000। ल आयो 4,40,000। यो कस्टलाई के भनिन्छ थर्डमा, के हो, कस्ट अफ प्रोडक्सन है। बिसाइड this हरूको हाम्रो खर्च भनेको सेलिङ ओभरहेड हुन्छ। अब यहाँ सेलिङ ओभरहेड त यहाँ क्वेसनमा दिएको छैन, so there is no selling overhead, done. So यही नै हाम्रो भयो टोटल कस्ट भयो। टोटल कस्ट हाम्रो आयो 4,40,000। अब कस्ट सिट यहाँसम्म गर्दा पनि फाइन, 4 मार्क्सको। However it's much better as a examiner point of भ्यूबाट म के भन्छु भन्दाखेरि if possible add up here profit and determine your sales price as well. त्यो गर्दा एज अ एक्जामिनर यदि म कपी चेक गरिरहेको छु भने I will be more happy. ल स्टुडेन्टले मेरो स्टुडेन्टले गरेको छ, so I will be more happy, अनि मलाई मार्क्स दिउँ दिउँ लाग्छ, काट्न मन लाग्दैन है। सो ल डन होइन, लाइक हजुर नगर्दा पनि त्यति रङ चाहिँ हुँदैन, फाइन है, त्यो आउँछ मार्क्स चाहिँ आउँछ, नआउने होइन। तर जसलाई अब हुन्छ नि 90 प्लस सियो गर्नु छ होइन, ए प्लस ल्याउनु छ भने चाहिँ I think for them you must do it.
अरूले पनि गर्दा राम्रो, किनकि त्यति गाह्रो टाइम लाग्ने होइन। So I would prefer you should do it है। Let's do add के गर्छौँ त हामी प्रफिट है। प्रफिट हाम्रो छ 20%, कति छ के भनेको छ 25% अन सेल्स है। 25% अन सेल्स भन्दा के गर्ने त हामीले कस्ट भन्दाखेरि सिधै यसको लिन्थ्यौँ 25% गर्थ्यौँ होला, 25% इन्टु 440 सक्यो। तर यहाँ अन सेल्स छ, that means यसमा प्रफिट जोडेपछि जति भ्यालु आउँछ त्यसको 25% हो। त्यसमा यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि डिभाइड बाई 100 माइनस 25। ल गरम निकालौँ कति आउँछ, कति आयो एमाउन्ट, हाम्रो ठ्याक्कै एमाउन्ट आयो 1,46,000, 146,667। यो जोडिदिउँ आयो 586,667। This is our के हो त सेल्स प्राइस है। So sales price done. So एटमा चाहिँ हामीले एटमा चाहिँ 4 मार्क्स स्योर गऱ्यौँ है। अब चाहिँ टेन्डर सिट बनाउँछौँ। टेन्डर सिट बनाउनु अगाडि चाहिँ लाइक अराउन्ड 6 to 7 line चाहिँ खाली छोडौँ, हामीलाई चाहिन्छ पछि। सो त्यही भएर खाली छोडिदिउँ। ल अब यहाँ आउँछौँ अर्को टेन्डर सिटको फर्मेट बनाऊँ है। ल मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ। टेन्डर सिटमा पनि सेम त्यही नै हो, पर्टिकुलर एमाउन्ट। अब यहाँ पनि युनिट्स छ है। टेन्डर सिट हामीले 2000 युनिट्सलाई गर्न लागेको छौँ है। ल अब यहाँ चाहिँ फन्डा अब आउँछ है, ध्यान दिउँ। अब यहाँ हामीलाई सुरु अरू अरू क्वेसनमा डाइरेक्ट मेटेरियलको भ्यालु, डाइरेक्ट वेजेसको भ्यालु दिएको छैन। यहाँ के भनेको छ त raw material will be increase by 10% भनेको छ है। सो यसमा चाहिँ के गर्नु पर्यो भन्दा वर्किङ नोट चाहिँ अलिकति बढी हुन्छ। अब यसको वर्किङ नोट तल गर्दा हुन्छ, माथि ग्यापमा गर्दा हुन्छ, फाइन, that's good. अब हजुरको चोइस, म चाहिँ अलिकति तल गर्छु है त। सो अलिकति यहाँ तल गरिदिन्छु। के भनेको छ हेरौँ है। टेन्डर कस्ट, टेन्डर सिटमा चाहिँ हाम्रो डाइरेक्ट र मेटेरियल चाहिँ 10%ले बढ्छ अरे भनेको पहिला चाहिँ कम्पेयर गर्छौँ कस्ट सिटमा के छ त हेरौँ है त। कस्ट सिटमा चाहिँ पर युनिट र मेटेरियल, यो डाइरेक्ट कस्टहरू के हुन्छ भन्दाखेरि र मेटेरियलको प्रडक्सन युनिट्स बढाउँदै गएपछि जति बढी युनिट्स प्रडक्सन गर्यो त्यही अनुसार चाहिँ बढी कस्ट लाग्छ डाइरेक्ट कस्टहरू। त्यस्तै घटायो भने चाहिँ त्यो अनुसार घट्छ पनि सेम प्रोपोर्सनमा। सो रेट पर युनिट चाहिँ सेम नै हुन्छ। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा चाहिँ डाइरेक्ट मेटेरियल हेर्नु पऱ्यो, माथिबाट हेर है। कस्ट सिटमा के छ त यहाँ डाइरेक्ट मेटेरियल 1,50,000 छ होइन। यो पनि कति युनिट्सको लागि हो त 5,000 युनिट्सलाई हो। यदि 5,000 युनिट्सलाई 1,50,000 डाइरेक्ट र मेटेरियल लाग्छ भने अब हामीले कति युनिट्स बनाउँदैछौँ 2,000। 2,000लाई कति लाग्छ त त्यो चाहिँ निकालौँ युनिट र मेटेरियल हाम्रो। सो कसरी निकाल्ने त, यदि 5,000 युनिट्सलाई 1,50,000 लाग्छ भने एक युनिट्सलाई कति लाग्छ 1,50,000 डिभाइडेड बाई 5,000, त्यो भनेको 30 रुपिज होइन। सो 30 रुपिज भयो per unit cost, direct material cost है, 30 युनिट्स भयो। सो यहाँ छ 2,000 छ, सो 30 इन्टु 2,000 कति भयो त 60,000 भयो। अनि त्यसमा चाहिँ 10% भनेको के, अथवा 30मा चाहिँ 10% बढाएर 30मा 10% भनेको 3 रुपिज बढ्यो, 33 रुपिज भयो per unit into 20,000, 2,000 गर्दा पनि हुन्छ, that's fine as well है। ल मैले कन्सेप्ट त बुझाएँ, I guess हजुरले मजाले बुझ्नुभयो होला, अथवा यति लेखेरै बुझाउनु पर्छ भने फाइन म लेख्छु है त। ल होइन भने if you can skip, अब यो ठ्याक्कै मैले सिधै लेखिदिन्छु। ल सो यहाँ चाहिँ के भन्दा यो एउटा गरिदिइहालौँ, cost of raw materials per unit, यो भने कति हुन्छ त माथि 1,50,000 छ टोटल कस्ट हाम्रो र मेटेरियलको, यो कति युनिट्सको हो 5,000को हो। सो आयो रुपिज 30। सो अब यो आएपछि यसको भ्यालु सिधै हामी माथि हाल्न सक्छौँ। यहाँ के गरौँ भन्दाखेरि यहाँ डाइरेक्ट मटेरियल्स यसमा ब्राकेटमा देखाइदिन्छु म। के गरौँ भन्दाखेरि 30 यसमा 10% इन्क्रिमेन्ट छ, 10% भनेपछि के हुन्छ त हाम्रो सिम्पल है, पहिला 100% त छ, इन्भिजिबल 100% भनेको 1 नै हो। सो यसको 10% भनेको जोड्दाखेरि 100मा 10 जोड्दाखेरि 110% भयो है। यो आयो रेट इन्टु 2000 युनिट्स। ल अरू हजुरले के पनि गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ new cost of raw materials per unit after 10% increase, यो भने कति हुन्छ त 30 प्लस 10% इन्टु 30, यो भनेको 30 प्लस 3, यो आयो 33 आयो। सो यो 33को भ्यालु यो यसको अर म यहाँ देखाइदिन्छु है त, यहाँ लेखिदिन्छु 30 इन्टु 2000 पनि गर्न मिल्छ। सो बोथ is fine है। सो 110 पनि बुझ्नुभयो होला I guess है। हजुरसँग केही पनि लाइक 1 भनेको पनि त यहाँ 30 भनेको पनि त 100% नै हो नि होइन। सो यसमा 10% इन्क्रिमेन्ट भएपछि त अफकोर्स 110 भइहाल्यो। सो जे गर्दा पनि एउटै आउँछ। ओ यहाँ अलिक स्लाइड मिस्टेक भयो, 33 है, यहाँ चाहिँ 33। ल आउँछ कति? 66,000। त्यसपछि अर्को के छ त हाम्रो, के भनेको छ? Wages rate will be increase by 20%। ल वेजेस, डाइरेक्ट वेजेस पनि त्यस्तै रहेछ है। ल फर्स्टमा यो लेखिदिइहालौँ न त, डाइरेक्ट वेजेस। अब डाइरेक्ट वेजेसको भ्यालु कति हुन्छ त हेरौँ यहाँ, के भनेको छ? 20% इन्क्रिमेन्ट भनेको छ होइन। सो फर्स्टमा त थाहा पाउँ कस्ट सिट हेरेर चाहिँ कति छ त cost, direct wages per unit cost चाहिँ कति लागेको छ त हेरौँ है त फर्स्टमा। सो हाम्रो के छ त यहाँ कस्ट सिट, 5,000 युनिट प्रडक्सन गर्दाखेरि डाइरेक्ट वेजेस कति छ? 2 लाख छ होइन। भनेपछि 5,000 युनिट प्रडक्सन गर्दाखेरि यदि डाइरेक्ट वेजेस 2 लाख लाग्छ भने एक युनिट गर्दा कति लाग्छ त? 2 लाख बाई 5,000, that is 40 rupees. हाम्रो चाहिँ 40 रुपियाँ डाइरेक्ट वेजेस लाग्ने छ एउटा युनिट सामान पाउनलाई है। सो अब थाहा भयो 40 रुपियाँ, यसमा चाहिँ 20% इन्क्रिमेन्ट भनेको छ, त्यसो चाहिँ नयाँ रेट आउँछ। ल यो चाहिँ निकालिहालौँ है त, यहाँ गरिदिइहालौँ। So cost of direct wages per unit, यो भनेको हाम्रो 2 लाख लाग्छ कति कस्टको र कति युनिट्सलाई? 5,000 युनिट्सलाई भने एक युनिटलाई 40 रुपियाँ लाग्यो। अब आफ्टर 20% इन्क्रिमेन्ट है, हाम्रो त के भनेको छ क्वेसनमा 20% बढ्छ भनेको छ। सो आफ्टर 20% इन्क्रिमेन्ट के हुने भयो त? New cost of direct wages per unit भनेको हाम्रो कति आउँछ त? 40 प्लस यसको 20% हो नि त होइन, into 20%। So 40 plus 8 that is RS 48। भनेपछि हाम्रो 2,000 युनिट्समा आउने बेला के गर्नु पर्यो त? यो रेट लिनु पऱ्यो कि। So that means every units produce गर्दाखेरि 48 रुपिस त डाइरेक्ट वेजेसमै खर्च हुनेछ कि। भनेपछि अब 2,000 युनिट्स प्रडक्सन गर्दा कति आउँछ त? सो 48 रेट भयो इन्टु 2,000 युनिट्स डन। अब यसरी पनि लेख्नु मिल्छ, or you can write like यसरी पनि है, 40 यो त रेट पहिला हो, अनि इन्क्रिमेन्ट 20% भनेको छ, 100% पहिल्यै छ, प्लस 20% बढ्दा कति हुन्छ त? 120% भयो, 120% भयो इन्टु युनिट्स त नम्बर अफ युनिट्स त त्यो पनि भयो, सेम एउटै हुन्छ, केही पनि फरक पर्दैन। र कति एमाउन्ट आउँछ भनिदिउँ त ल, ठ्याक्कै आउँछ 96,000 है। सो 96,000 जोड्दा कति आयो त? 9 6 66, यो 2,000 भयो, यता क्यारी भयो 1,62,000। ल यो भयो हाम्रो के हो नाम, यसको के हो? Prime cost. यसमा के जोड्छौँ हामीले? प्राइम कस्टमा हामीले जोड्ने भनेको अब फ्याक्ट्रीमा लाग्ने खर्च है, फ्याक्ट्रीमा लाग्ने खर्च अथवा factory overhead. So factory overhead यसको एमाउन्ट दिएको छ छैन, के भनेको छ? Factory on the base of direct wages र officer on the base of factory cost भनेको छ। ल एकछिनलाई यो गरिदिइहालौँ, एक लाइन खाली छोडिदिउँ, म सिधै स्टेप सरस्वती गरिदिइहाल्छु त। सो आउँछ फ्याक्ट्री कस्ट आउँछ, त्यसमा हामी जोड्छौँ के त, के जोड्छौँ? Office overhead. So office overhead, अनि आउँछ हाम्रो थर्डमा कस्ट अफ प्रडक्सन। अब सेलिङ ओभरहेड त छैन भनेपछि यही नै भयो हाम्रो टोटल कस्ट भयो। यसमै जोड्छौँ प्रफिट। यो सरस्वती स्टेप लेखिदिइहालौँ है, एमाउन्ट एकैछिनमा लेखौँला, गाह्रो छैन। लास्टमा आउँछ टेन्डर प्राइस। ल अब एमाउन्ट भर्ने लागौँ। अब हामीलाई फ्याक्ट्री ओभरहेडको डाइरेक्ट एमाउन्ट दिएको छैन, तर के भनेको छ? On the base of direct wages. त्यो भनेको के भन्दाखेरि अब कस्ट सिटमा हेर्नु पऱ्यो र फ्याक्ट्री ओभरहेड र डाइरेक्ट वेजेसको रिलेसनसिप के छ हेरौँ है त, हाम्रो हेर्छौँ है। सो फ्याक्ट्री ओभरहेड हाम्रो कति छ यहाँ? 50,000 छ हो। अनि अर्को डाइरेक्ट वेजेस कति छ त? डाइरेक्ट वेजेस छ 2 लाख छ। सो 50,000 र 2 लाखको रिलेसनसिप के छ त? यो त पर्सेन्टेजमा पहिला निकाल्छौँ अनि त्यही नै पर्सेन्टेज एप्लाई गरेर चाहिँ हामी टेन्डर सिटमा युज गर्छौँ है। ल सो फर्स्टमा यहाँ लेखौँ percentage of factory overhead on the basis of direct wages. यसको बेला के गर्ने त? जहिले पनि माथि फ्याक्ट्री ओभरहेड हुन्छ, अनि तल divide by on the basis पछिको है डाइरेक्ट वेजेस इन्टु 100% गर्ने। एमाउन्ट कहाँ लिने त? कस्ट सिटमा है। फ्याक्ट्री ओभरहेडको एमाउन्ट कति छ यहाँ? 50,000 छ, त्यही एमाउन्ट लिन्छौँ। डिभाइड बाई डाइरेक्ट वेजेसको एमाउन्ट कति छ? 2 लाख छ, इन्टु 100% कति आउँछ निकाल्नु त? ल आयो 25%। Yes, done. So यही अब पर्सेन्टेज गर्छौँ हामीले फ्याक्ट्री ओभरहेडको यहाँ तल टेन्डर सिटमा निकाल्दाखेरि है। सो 25% अफ के हो त? डाइरेक्ट वेजेस हो। सो डाइरेक्ट वेज यहाँ कति छ हाम्रो? 96,000 छ। सो 96,000को 25% कति आउँछ निकालौँ ल। 96,000को 25% है आयो, ठ्याक्कै आउँछ 24,000। ल डन, 24,000 आयो, जोडौँ आउँछ फ्याक्ट्री कस्ट आउँछ 186,000। अब आउँछौँ अफिस ओभरहेड। अफिस ओभरहेडको पनि त्यही भनेको छ, on the base of factory cost, हामी त्यही नै गर्छौँ, माथि पर्सेन्टेज सुरुमा निकाल्छौँ। So percentage of office overhead on the basis of factory cost. So के हुन्छ त? अफिस ओभरहेड माथि लेख्छौँ, divided by factory cost into 100% है। माथि अफिस ओभरहेड कति दिएको छ हेरौँ त, हाम्रो माथि अफिस ओभरहेड दिएको छ 40,000, अनि फ्याक्ट्री कस्ट कति भयो त हाम्रो 4 लाख। ल अब यो त पर्सेन्टेज निकाल्न गाह्रो त नहोला, क्यालकुलेटर चाहिँदैन जस्तो लाग्छ है। 40,000 र 4 लाखको हुन्छ, ठ्याक्कै 10% हो, अफकोर्स क्यालकुलेटर चाहिएन। ल अब यो 10% हामी यहाँ युज गर्छौँ। 10% अफ कति लिने त? कति 162को होइन है, यहाँ फ्याक्ट्री कस्टको हो। यो त जहिले पनि अफिसहरू क्वेसन भनेको छ on the base of factory cost, त्यही भएर फ्याक्ट्री कस्टकै लिन्छौँ। फ्याक्ट्री कस्ट छ 186,000 है। सो 186,000को 10% भनेको 18,600 भयो। ल यो जोड्दा कति आउँछ त निकालौँ ल, कति आयो? 2,04,600 है। So yeah that's correct, 2,04,600। ल अब हाम्रो अरू कस्ट त छैन, यति नै हो, सेलिङ ओभरहेड छैन त जोड्थ्यौँ, अब यति नै हो, यही नै भयो हाम्रो टोटल कस्ट भयो। अब के भनेको छ, प्रफिट हाम्रो कति छ? 20% छ, ए सरी 25% अन सेल्स छ। सो के गर्छौँ त 25% इन्टु कस्ट भनेको भए सिधै यति मात्रै गरेर छोडिदिन्थ्यौँ, सकिन्थ्यो, तर अन सेल्स छ, त्यही भएर अर्को स्टेप के गर्छौँ, डिभाइड गर्छौँ यसलाई 100 माइनस जति यहाँ छ 25, यसले ब्राकेट क्लोज गरिदिन्छौँ अनि लास्ट ब्राकेट हालिदिन्छौँ। ल भनेको 2,04,600लाई चाहिँ के डिभाइड गर्नु पऱ्यो, 25 75% डिभाइड गर्नु पऱ्यो इन्टु 25% गर्नु पऱ्यो, आउँछ 68,200, 68,200। यो जोड्दा कति आयो त टेन्डर प्राइस हाम्रो ठ्याक्कै आयो 2,72,800। ल डन, सबैलाई congratulation, yes we did it, yes होइन। ल सो फाइनली हाम्रो यो 8मा 8 चाहिँ स्योर भयो। So here is the final solution, complete solution. ल अलिकति लामो भयो फर्मेट, सो एउटै सिटमा चाहिँ अटेन, म सिरियल देखाइदिन्छु है त। Thank you यहाँसम्म मजाले हेरिदिनु भएकोमा। If you guys have any confusion do comment होइन, केही अरू फिडब्याक छ भने पनि do comment, केही न केही त कमेन्ट गरिदिनु है, इङ्गेजमेन्ट is must है। ल अनि साथीलाई सेयर गर्न नबिर्सौँ, अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सौँ, नोटिफिकेसन बेललाई क्लिक गर्न नबिर्सौँ है। Thank you so much, take care, bye bye, have a great day, keep smiling and spreading love.